मम्मी, विगत 2 सालदेखि मेरो छोरा यो आशा किरण केन्द्रमा पढिरहेको छ। पहिला त यो धेरै एग्रेसिभ टाइपको थियो, त्यो हाइपर एक्टिभ, एक ठाउँमा बस्नै नसक्ने, एकदम त्यो कुनै सामानलाई उचाल्दै गर्ने, आफ्नो कपडा समेत फुकालेर फ्यालिदिने, अनि कहाँ के गरिरहेछु आफै मतलब हुन्छ नि, आफ्नो मतलब त्यो कन्ट्रोलै यसको थिएन, एक ठाउँमा बस्नै सक्ने खालको थिएन। अहिले हेरिरहनु भएको छ कति राम्रोसँग बसिरहेको छ। यस्तो त यो एकदम त्यो च्यालेन्जिङै थियो। अहिले यो संस्थामा आएर, यो आशा किरण केन्द्रमा आएर अब कुरो त म एउटा एकल महिला हो, मेरो हस्बेन्ड हुनुहुन्न, उहाँको डेथ भइसकेको छ। अब तपाईँ कल्पना गर्नुहोस्, म जस्तो एकल महिलालाई यो यस्तो बच्चा लिएर यो समाजले त्यो कुन दृष्टिकोणले हेरिरहेको छ, कसरी त्यो बाँच्न सम्भव छ। म यसलाई लिएर 6 महिना काठमाडौँ बसेको छु, सेम यस्तै स्कुलमा त्यहाँ एडमिसन गराएको थिएँ। महिनाको 10,000 मन्थली फी तिरेर तपाईँ कल्पना गर्नु म कहाँबाट ल्याउने। मेरो एउटा छोरी सानो छ, त्यो 1 क्लासमा पढिरहेको छ, त्यसलाई पनि हेर्नु। म एक्लै त्यो भ्याउनै नसक्ने, त्यो कसरी गर्ने, बाट के गर्ने। अनि पछि यो संस्थाको बारेमा थाहा भयो मलाई। अनि यो संस्थाको संस्थापक सुनिल गुप्ता सरज्यूले निरन्तर 11 सालदेखि सञ्चालन गरिरहनु भएको छ। उहाँको तारिफ जति गरे पनि त्यो कमै लाग्छ मलाई जस्तो लाग्छ, वर्ड नै कम पर्छ जस्तो लाग्छ। उहाँले हामीहरूलाई धेरै सहयोग गरिरहनु भएको छ यो समाजलाई, यस्तो बच्चाहरूलाई। सबभन्दा त्यो ठुलो कुरा त हामी जस्तो प्यारेन्ट्सको डिप्रेसन अलि धेरै कम भएको छ उहाँले गर्दा। उहाँले हाम्रो समस्या बुझिराख्नु भएको छ नि। आशा किरण केन्द्र सेम त्यस्तै हामीहरूको लागि आशाको किरण बनेर आएको छ यो संस्था। त्यो टाइममा गएर अब त्यो बच्चाहरूलाई पिकअप गर्न गाडी जान्छ, फेरि छुट्टीको टाइममा गएर ड्रप गर्ने, यहाँ आएर खाजा नास्ताको व्यवस्था छ। अनि त्यो music class, dance class, physiotherapy, जुन बच्चालाई बोल्नमा अलि अप्ठ्यारो हुन्छ तिनीहरूको लागि स्पिच थेरापी, हिँडडुल गर्न अलिक गाह्रो हुने बच्चाहरूलाई फेरि त्यो फिजियोथेरापी, धेरै त्यो सहयोग भएको छ, धेरै सहयोग गरेर। महिनामा बाहिरबाट डाक्टरहरू पनि आउँछ, चेकअप गर्छ कि कस्तो अवस्था छ हरेक बच्चाको। मतलब यस्तो बच्चाहरूमा हुन्छ नि कि त्यो सब एक खालको हुँदैन, त्यो सबको अलग अलग, कुन बच्चामा के कस्तो त्यो विकास भइरहेको छ त्यो सब हेरचाह गर्ने, त्यो त्यसको क्षमता अनुसारको त्यो कसरी अगाडि लिएर जाने, मेन उहाँको त्यो यो टार्गेट रहेको छ। जुन कुराले हामीहरूलाई धेरै राम्रो, धेरै त्यो पहिला नै मैले भनिसकेको छु नि कि उहाँको जति हामीहरू उहाँप्रति धेरै आभारी छौँ।
हजुर, ल धन्यवाद।